देखाउनेछौँ अब केही गरी संगीत माला लाइभ लोक लहरी फैलाउनेछौँ हिमाल पहाड मधेस अनि तराई, हामी एकौँ नेपाली मन कोही छैन पराई। हजुर नमस्ते, ल्यासो फ्याफुल्ला अनि मिठो लोक साङ्गीतिक अभिवादन। यो रात्रिकालीन बसाइमा म विश्वास छेत्री उपस्थिति भइसकेको छु संगीत माला लाइभ लोक लहरीको फेसबुक पेजदेखि लोक साङ्गीतिक कोसेली लोक लहरी लिएर। आजको बसाइमा पनि मिठा पुराना लोक साङ्गीतिक कोसेलीहरूलाई तपाईँहरूको माझ पस्कनेछौँ र पस्कनुभन्दा पहिले सम्पूर्ण श्रोताबिनहरूलाई सुस्वागत गर्दै दैनिक रूपमा चाहिँ आजको बसाइमा पनि आयोजक कमिटीको परिचयतर्फ गइरहेको छु। एडमिनतर्फ हुनुहुन्छ अभागी मुस्कान भने इन्चार्ज विज्ञान बुढाथोकी, यसै गरी निर्माता हुनुहुन्छ बिरेन्द्र बिष्ट भने अध्यक्षमा हुनुहुन्छ दिपक आँशु, यसै गरी व्यवस्थापिका हुनुहुन्छ प्रमिला किराँती भने ग्रुप लिडर डम्मर सिङ, यसै गरी सभापति महोदय मोहन राई हुनुहुन्छ भने निर्देशकतर्फ हुनुहुन्छ राजन थापा, यसै गरी संस्थापकतर्फ राम बुढा छेत्री भने सल्लाहकार सबिता कुनुवार हुनुहुन्छ भने निर्णायक मण्डलमा सङम श्रेष्ठ, निर्णायकतर्फ सन्तोषी मगर हुनुहुन्छ भने कोषाध्यक्ष प्रकाश शाही ठकुरी हुनुहुन्छ भने सञ्चालक सुनिल भुषालज्यू, यसै गरी उपसभापति बिरेन्द्र बिसीज्यू, यसै गरी व्यवस्थापकतर्फ हुनुहुन्छ जिबी थापा भने संस्थापिका रोमिया रोदन, व्यवस्थापनतर्फ स्वयं म विश्वास छेत्री छु। अहिलेको बसाइमा कार्यक्रम लोकलहरीमा उपस्थिति भइसकेको छु। दैनिक रूपमा चाहिँ 8:15देखि 9 बजीसम्म तपाईँको माझ रहनेछु भन्न चाहन्छु र यसै गरी अहिलेको बसाइमा श्रोताबिनलाई स्वागततर्फ जान चाहन्छु र आजको बसाइमा पनि हामीले मिठा लोक साङ्गीतिक कोसेली तपाईँहरूको माझ पस्कने छौँ भन्न चाहन्छु।
बन्छ यहाँ नाता र परिचय।
यसै गरी अहिलेको बसाइमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न गइरहेको छु हाम्रो प्रमुख व्यवस्थापक जीवी थापाज्यू, यसै गरी ओए म तिम्रो पोइ सुनिल भुषालज्यू उपस्थिति भइसक्नु भएको छ भने हजुर नमस्कार भन्नुभएको छ। दर्शक नमस्ते अनि नमस्कार टु भन्न चाहन्छु। यसै गरी हुनुहुन्छ अहिलेको बसाइमा सोलुखुम्बुबाट कुमार राईज्यू, सोलुखुम्बुबाट कुमार राईज्यू पनि उपस्थिति भइसक्नु भएको छ। उहाँले पनि हामीलाई दैनिक रूपमा सुन्ने गर्नुभएको छ, उहाँलाई पनि हार्दिक सुस्वागतम हाम्रो फेसबुक लाइभ लोकलहरीमा। यसै गरी अहिलेको बसाइमा हामीलाई सुन्दै उपस्थिति भइसक्नु भएको छ गोपाल परियारज्यू, उहाँलाई पनि हार्दिक सुस्वागतम भन्न चाहन्छु। यसै गरी अहिलेको बसाइमा उपस्थित भइसक्नु भएको छ सबिता कुनुवारज्यू, उहाँलाई पनि हार्दिक सुस्वागतम। अनि डम्मर सिंहज्यू पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक सुस्वागतम। गोपाल परियार भन्नुभएको छ, नमस्कार सम्पूर्णलाई मेरो तर्फबाट पनि भन्नुभएको छ, thank you so much अनि मोस्ट welcome. यसै गरी आइसक्नु भएको छ सीता कुनुवारज्यू, उहाँलाई पनि हार्दिक सुस्वागतम। यसै गरी उपस्थित भइसक्नु भएको छ सन्तोषी मगरज्यू, उहाँले पनि हामीलाई सुनिराख्नु भएको छ भने सम्पूर्णलाई एक मुष्टमा दर्शन नमस्ते। आजको बसाइमा पनि हामी मिठा मिठा लोक साङ्गीतिक कोसेलीहरू पस्कनेछौँ र हिजोको बसाइमा हिजोको रोजाइमा परेको भाका थियो गलबन्दी च्यातियो तिमीले तानेर, यसै गरी परेको भाका थियो हिजोको बसाइमा भने फुलै फुलेर। पक्कै पनि हिजोको रोजाइलाई हामी आज पस्कनेछौँ भन्न चाहन्छु। आजको बसाइमा हामीसँग परेका रोजाइहरू तपाईँहरूको माझ भन्न चाहन्छु। माफ गर भुल भए एक नम्बरमा, दुई नम्बरमा चरी भए आउँछु उडेर, तिन नम्बरमा बनैभरि फुलै फुलेर, यसै गरी मनको देउताले अनि गलबन्दी च्यातियो खोला गगनको कल्पनामा भयो नि देख्छु भनेको, यसै गरी देख्न मन लागेको छैन र अनि तपाईँहरूको माझ यिनै नै लोक साङ्गीतिक कोसेलीलाई पस्कने छौँ भन्दै पहिलो बसाइमा माफ गर भुल भए।
माफ गर भुल भए तपाईँ तिमीलाई जान्थे मायालाई डालीको फुल भए। रङ कस्तो हुन्छ खै टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर
हजुर नमस्ते अनि नमस्कार, हार्दिक सुस्वागतम पुनः पनि सम्पूर्णलाई एकमुष्टैमा स्वागत गर्न चाहन्छु। यसै गरी अहिलेको बसाइमा हामीलाई सुन्दै अनि हामीलाई सम्झँदै आइसक्नु भएको छ, उहाँलाई हार्दिक सुस्वागतम तर्फ म अगाडि बढिरहेको छु। यसै गरी अहिलेको बसाइमा सीता कुनुवारज्यू उपस्थिति भइसक्नु भएको छ भने गोपाल परियार ज्यू नमस्ते सम्पूर्णमा मेरो तर्फबाट भन्नुभएको छ, नमस्ते। त्यसै गरी डम्मर सिंहज्यू नमस्कार सर भन्नुभएको छ, नमस्ते ब्याक भन्न चाहेँ। यसै गरी रात्रिकालीन बसाइको नमस्कार, रात्रिकालीन अभिवादन भन्नुभएको छ सोलुखुम्बुबाट कुमार राईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि मिठो सम्झना उहाँले हामीलाई प्राय दैनिक रूपमा सुन्ने गर्नुभएको छ। यसै गरी अहिलेको बसाइमा आइसक्नु भएको छ सन्तोषी मगरज्यू, उहाँलाई पनि हार्दिक सुस्वागतम, दर्शक नमस्ते सर भन्नुभएको छ, नमस्ते ब्याक। यसै गरी बसन्त साई ठकुरीज्यूले पनि हामीलाई सुनिराख्नु भएको छ, हार्दिक सुस्वागतम अनि नमस्ते, रात्रिकालीन बसाइको मिठो लोक साङ्गीतिक अभिवादन। यसै गरी मिलिसाज्यू उहाँले पनि हामीलाई सुनिराख्नु भएको छ र हजुर नमस्कार सर भन्नुभएको छ मिलिसा राईज्यू, हजुरको कार्यक्रम हेर्दैछु दुबईबाट भन्नुभएको छ। Thank you so much, हजुरहरूको माया ममता नै हाम्रो सफलता हो भन्न चाहन्छु। यसै गरी दैनिक रूपमा चाहिँ आजको बसाइमा नि श्री कृष्णज्यू उपस्थिति भइसक्नु भएको छ, हामीलाई सुनिराख्नु भएको छ श्री कृष्णज्यूले, उहाँलाई पनि हार्दिक सुस्वागतम अनि मिठो सम्झना भन्न चाहन्छु। गोपाल परियार हाल बसा भारतबाट हेर्दैछु भन्नुभएको छ, thank you so much. आफू जन्मिएको मातृभूमि नेपालमा नभए तापनि हामी परदेशको मरुभूमिमा भए तापनि लोक सङ्गीत लोक संस्कृतिको जगेर्ना गर्नुपर्छ। लोक संस्था हाम्रो राष्ट्रको सम्पत्ति हो, कलाकार हाम्रो राष्ट्रको गहना हुन्, यिनका संरक्षण गर्नुपर्छ भन्ने एउटा मूल नाराले हामीले यो कार्यक्रममा आयोजना गरेको छौँ र पक्कै पनि हजुरहरूले हामीलाई साथ सल्लाह सुझाव हौसला दिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ। यस्तै गरी अहिलेको बसाइमा हामीलाई सुनिराख्नु भएको छ विशाल भट्टराईज्यूले भने दर्शन नमस्ते भन्नुभएको छ, नमस्ते ब्याक हजुरलाई अनि हार्दिक सुस्वागतम भन्न चाहन्छु। यसै गरी उपस्थिति हुनुभएको छ खेम भट्टराईज्यू, उहाँले पनि हामीलाई सुनिराख्नु भएको छ भने हार्दिक सुस्वागतम सहित उहाँलाई पनि नमस्ते ब्याक गर्न चाहेँ। यसै गरी कार्यक्रम साह्रै मनपर्छ हजुरहरूको भन्नुभएको छ मेलिसाज्यूले, thank you so much. हजुरहरूको माया ममता नै हाम्रो सबैभन्दा ठुलो सफलता हो भन्न चाहेँ। यसै गरी यो कार्यक्रम कहिले पनि नरोकियोस् भन्नुभएको छ। तपाईँहरूको माया ममता साथ सपोर्ट, तपाईँहरूको सल्लाह सुझाव पायो भने अवश्य पनि हामीहरू दैनिक रूपमा झैँ उपस्थिति भएर तपाईँहरूको माझ छिटोभन्दा छिटो प्रत्यक्ष रूपमा पनि आउने प्रयास गरिरहेका छौँ। Thank you so much. यसै गरी आइसक्नु भएको छ अभागी मुस्कान लामा, दर्शक नमस्ते, नमस्कार सम्पूर्णलाई। उही अभागी मुस्कान हजुरहरूको माझ उपस्थिति भइसकेको छु, स्वीकार्नु होला भन्नुभएको छ अभागी मुस्कान लामाज्यू। उहाँले पनि हामीलाई दैनिक रूपमा सुन्नु भएको छ भने हाम्रो आयोजक कमिटीको सदस्य हुनुहुन्छ, उहाँलाई हार्दिक सुस्वागतम भन्न चाहन्छु। यसै गरी उपस्थिति भइसक्नु भएको छ रोमिया रोदन टुक्रिएको मुटु जलेको आत्मादेखि आयोजक फेसबुक पेजदेखि आउनु भएको छ, उहाँलाई पनि हार्दिक सुस्वागतम भन्न चाहन्छु। र अभागी लामाज्यूको चाहिँ आज नेटले काम गरिरहेको छैन भन्ने कुरा जानकारी गराउनु भएको छ, तर पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, thank you so much भन्न चाहन्छु। यसै गरी अहिलेको बसाइमा ओए म तिम्रो पोइ सुनिल भुषालज्यू उपस्थिति भइसक्नु भएको छ। मेरो एउटा रोजाइ बजाइदिन हार्दिक अनुरोध भन्न लाएको 5 दिन भए वनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ, वनमा काँडा छ तिमी यता म उता ज्यान त टाढा छ तर माया बिरानो नसम्झा। पक्कै पनि तपाईँको रोजाइलाई हामी पस्कने छौँ है सर। यसै गरी प्रकाश ओलीज्यूले पनि हामीलाई सुनिराख्नु भएको छ भने दर्शक नमस्ते, रात्रिकालीन बसाइको मिठो न्यानो लोक साङ्गीतिक अभिवादन। र रोमिया रोदन टुक्रिएको मुटु जलेको आत्मा उहाँले पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिसक्नु भएको छ। हजुर दर्शक नमस्कार सम्पूर्ण आयोजक टिमलाई भन्दै म पनि उपस्थित भएको छु भन्नुभएको छ, हार्दिक सुस्वागतम नमस्ते ब्याक भन्न चाहन्छु। यसै गरी हजुर नमस्कार सम्पूर्ण संगीत माला लाइभ लोक लहरी दोहोरी साँझको होल युनिट परिवारलाई सँगै मेरो खोटाङमा रहनुहुने बुवा मम्मी दादा भाउजू र बहिनीलाई मिठो सम्झनासँगै मलाई मेलिसा भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झँदै अन्त्यमा कार्यक्रम सञ्चालक विश्वास छेत्रीज्यू जीबी थापा टिमलाई सुशुभकामना सफलताको भन्नुभएको छ। Thank you so much. यसै गरी मेलिसाज्यूको मम्मी बाबा दादा भाउजू र बहिनी समक्ष यो मिठो सम्झना पुगोस् र उहाँहरूको लागि हामीले अहिलेको बसाइमा हाम्रो मेलिसाज्यूको आफन्तजनहरूको लागि हामीले एउटा मिठो लोक साङ्गीतिक पस्कने छौँ, चरी भई आउँथ्यौँ उडेर पक्कै पनि। यसै गरी सुनिराख्नु भएको छ गङ्गाज्यू, उहाँलाई पनि हार्दिक सुस्वागतम अनि नमो नमस्ते, मिठो लोक साङ्गीतिक अभिवादन भन्न चाहन्छु। र यसै गरी मेलिसाज्यूको सल्लाहलाई म स्वीकार्न गएको छु। म के सल्लाह दिन चाहन्छु भने भिडियो लाइभ भए झनै राम्रो हुने थियो कि सरको टिमलाई मेरो सानो सल्लाह गल्ती भए माफ गर्नुहोला भन्नुभएको छ। अवश्य पनि मेलिसाज्यू, हजुरको सल्लाह सुझावलाई हामी सम्मान गर्छौँ। पक्कै पनि हामी छिटोभन्दा छिटो भिडियो लाइभमा उपस्थिति हुने जमर्को गरिरहेका छौँ। अवश्य पनि हामी आउनेछौँ तपाईँहरूको माझ भिडियो लाइभमा। लकडाउनको कारणले गर्दाखेरि हामी प्रत्यक्ष स्टुडियोबाट हामी तपाईँहरूको माझ उपस्थिति हुन सकिरहेका छैनौँ। लकडाउन पश्चाताप अवश्य पनि तपाईँहरूको माझ हामी भिडियोद्वारा नै उपस्थिति हुनेछौँ भन्दै यो मिठो लोक साङ्गीतिक कोसेली मेलिसाज्यू लगायत मेलिसाज्यूको आफन्तीजनहरू अनि सम्पूर्ण कलाकार मनमुटहरूको लागि यो लोक साङ्गीतिक कोसेली।
फुल भए मायालाई लाउँथे चोरेर, फुल भए मायालाई लाउँथे चोरेर।
This internet connection isn't reliable at the moment.
घरि घरि डर मात्रै
को मायालाई लाउँथे चुडेर। हजुर नमस्ते अनि नमस्कार अनि पुनः पनि हार्दिक सुस्वागतम भन्दै यो मिठो लोक साङ्गीतिक कोसेली पछाडि म उपस्थिति भइसकेको छु। कार्यक्रम प्रस्तुता विश्वास छेत्री र अहिलेको बसाइमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक सुस्वागतम भन्दै म कमेन्ट तर्फ अगाडि बढिरहेको छु। अहिलेको बसाइमा गङ्गाज्यू नमस्कार। हजुर म पनि सुन्दैछु काठमाडौँ थापासीबाट गङ्गा थापा। सम्पूर्णलाई सुनाउन चाहन्छु। मलाई चिन्नुहुने महानुभावहरूलाई नमस्कार, म गङ्गा थापा भन्नुभएको छ। नमस्ते ब्याक अनि हार्दिक सुस्वागतम भन्न चाहन्छु। यसै गरी सन्तोषी मगरज्यूको रोजाइ परेको छ, बिछोडले हो आत्मा जलाउने, केही मर्छन् कोही भने मौलाउँछन्, आखिर के रहेछ यो माया धरतीमा संसार चलाउने गीत बजाइदिनु है भन्नुभएको छ। पक्कै पनि योभन्दा अगाडि म सम्पूर्ण जानकारी गराउन चाहन्छु। आजको बसाइमा माफ गर भुल भए चरी भए आउँथे उडेर अनि बनैभरि फुलै फुलेर मनको देउताले गलबन्दी फोलो गगनको कल्पनामा भयो नि देख्छु भनेको यी मिठा भाकाहरू लिएर म उपस्थित भएको छु र हिजोको रोजाइमा परेका भाकाहरूले र अबको बसाइमा समयले साथ दिए अनुसार हाम्रो वनमा काँडा छ अनि त्यसपछि हाम्रो सन्तोषी मगरज्यूको रोजाइलाई हामी अन्तिम अन्तिम बसाइमा बजाउनेछौँ भन्न चाहन्छु। यसै गरी अहिलेको बसाइमा हामीलाई सुनिराख्नु भएको छ धनकुटा निशान अनलाइन रोदी घर, उहाँलाई पनि हार्दिक सुस्वागतम अनि मस्त welcome भन्न चाहन्छु है। यसै गरी अहिलेको बसाइमा आइसक्नु भएको छ तिम्रो दिलकी रानी। हजुर नमस्कार सम्पूर्ण सङ्गीतमाला लोक लहरी लाइभ दोहोरी साँझका परिवारलाई भन्नुभएको छ। खोटमबाट कार्यक्रम हेर्दैछु भन्नुभएको छ। Thank you so much. अनि नमस्ते ब्याक गर्न चाहन्छु, म पनि उपस्थिति भइसकेको छु सर भन्नुभएको छ। स्वागत अनि सम्पूर्णलाई म एकपल्ट फेरि पनि स्वागत गर्दै शुभम केसीज्यू उपस्थिति भइसक्नु भएको छ हामीलाई सुन्दै, उहाँलाई पनि हार्दिक सुस्वागतम शुभम केसीज्यूलाई। पक्कै पनि अहिलेको बसाइमा भने यो एउटा मिठो लोक साङ्गीतिक कोसेली पस्कन्छु। यो पस्कनुभन्दा अगाडि सम्पूर्णलाई एउटा सानो जानकारी गराउन चाहन्छु। आजको बसाइमा तपाईँहरूको लागि एउटा कुन भाका सुनाउँछु भनेदेखि आज मेरो स्वरमा म्युजिक ट्र्याकमा रहेको मसँग रहेको छ आज आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ पक्कै मर्छु म, देख्नै पाउँदिनौ भने अन्तिम अन्तिममा तपाईँहरूलाई यो भाकामा म म्युजिक ट्र्याकदेखि पनि एउटा गीत सुनाउन चाहन्छु। र अहिलेको बसाइमा भने सम्पूर्णका लागि यो मिठो लोक साङ्गीतिक कोसेली बनैभरि फुलै फुलेर।
विचार गर्छु भरैमा पर्दिनौ, डुल्दै आउँदा केही वास्तै गर्दिनौ, बनाइभरि फुलै फुलेर।
चोखो माया बाँचुन्जेल मैलाई देऊ बनाइभरि फुलै फुलेर। आउनेछु तिम्रै छेउ चोखो माया बाँचुन्जेल मैलाई देऊ बनाइभरि फुलै फुलेर। त्यही फुलको रस खान आयो आयो मौरी डुलेर। त्यही फुलको रस खान आयो आयो मौरी डुलेर।
रिसै रिसले दुवैलाई हानी, तिमी आगो भइदिँदा म पानी, बनैभरि फुलै फुलेर। दुवैलाई हानी, तिमी आगो भइदिँदा म पानी, बनैभरि फुलै फुलेर। त्यही फुलको रस खान आयो आयो मौरी डुलेर। त्यही फुलको रस खान आयो आयो मौरी डुलेर।
हाम्रो माया हुने भो तगडा, कहिले माया कहिले माया कहिले काहीँ झगडा, बनाइभरि फुलै फुलेर। हुने भो तगडा, कहिले माया कहिले माया कहिले काहीँ झगडा, बनाइभरि फुलै फुलेर। त्यही फुलको रस खान आयो आयो मौरी डुलेर। त्यही फुलको रस खान आयो आयो।
त्यही फुलको रस खान आयो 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 मौरी उडेर। हजुर दर्शन अनि नमस्ते, नमस्कार। पुनः पनि यो मिठो लोक साङ्गीतिक पछाडि म उपस्थिति भइसकेको छु विश्वास छेत्री र तपाईँहरूको सल्लाह सुझावलाई हामीले मध्यनजर गरिरहेका छौँ। अवश्य पनि हामीहरूले तपाईँहरूको सल्लाह सुझावप्रति हामी ध्यान आकर्षित गर्नेछौँ भन्दै अहिलेको बसाइमा म स्वागत तर्फ गइरहेको छु। अहिलेको बसाइमा हामीलाई सुन्दै आउनु भएको छ बाबु राजा गोर्खालीज्यू, उहाँलाई पनि हार्दिक सुस्वागतम अनि रात्रिकालीन बसाइको मिठो लोक साङ्गीतिक अभिवादन भन्न चाहन्छु। यसै गरी अहिलेको बसाइमा ध्रुव कुमारज्यूले पनि हामीलाई सुनिराख्नु भएको छ, thank you so much अनि मोस्ट welcome भन्न चाहन्छु। यसै गरी सीता कुमारज्यूले नाइस अनि नमस्ते भन्नुभएको छ, नमस्ते व्यक्त गराउँदै thank you so much धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो तिम्रो दिलकी रानीज्यू भन्नुहुन्छ, हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मेसेज र कलको सुविधा उपलब्ध गराए झन् राम्रो हुने थियो, मेरो सल्लाह यही छ भन्नुभएको छ। अवश्य पनि हामीहरूले बारम्बार लाइभ तथा सूचना मार्फत पनि जानकारी गराइरहेका छौँ। हामीहरूले लकडाउनको कारणले गर्दाखेरि अहिले तपाईँहरूको माझ प्रत्यक्ष भिडियो लाइभ अथवा स्टुडियोदेखि हामीले कार्यक्रम सञ्चालन गर्न सकिरहेका छैनौँ र अवश्य पनि लकडाउन पश्चाताप हामी छिटोभन्दा छिटो तपाईँहरूको माझ तपाईँहरूलाई फोनको सुविधा पनि गराउनेछौँ। नेपालमा हुनेहरूले नेपाली नम्बरबाट ल्यान्डलाइन नम्बर तथा मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भने विदेशमा हुने सहकर्मी मित्रहरूले इमो मार्फत सम्पर्क गरी आफ्ना आफन्तजनहरूलाई र हामीसँग प्रत्यक्ष रूपमा कार्यक्रमको समयमा बोल्न सक्नुहुन्छ, सम्झन सक्नुहुन्छ भन्न चाहे। यसै गरी नेपालमा हुनेहरूले कल गरेर सम्झना राख्ने र विदेशमा हुनेहरूले इमो फेसबुक सन्देश लिने बनाए कस्तो होला भन्नुभएको छ। अवश्य पनि तिम्रो दिलकी रानीज्यू, हामीहरूले छिटोभन्दा छिटो तपाईँहरूको सल्लाह सुझावहरूलाई नै हामीहरू निहाल्नेछौँ तपाईँहरूको सल्लाह सुझावहरूलाई। यसै गरी अहिलेको बसाइमा आइसक्नु भएको छ हामीलाई सुन्दै विष्णु विशीज्यू, उहाँलाई हार्दिक सुस्वागतम भन्न चाहन्छु। यसै गरी रोमिया रोदनज्यूले खै कसलाई स्वागत गर्नुभएको छ कुनी, अहिलेको बसाइमा उमेश सर स्वागत भन्नुभएको छ र तल पनि उमेश आचार्य आउनु भएको छ, उहाँलाई हार्दिक सुस्वागत भन्दै अहिलेको बसाइमा सम्पूर्णहरूको लागि यो मिठो लोक साङ्गीतिक कोसेली मनको देउताले।
खान्थे माया पाप होइन पुण्य हो, पाप होइन पुण्य हो, लाई माया संसार झन् सुन्ने हो, मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले। पाप होइन पुण्य हो, पाप होइन पुण्य हो, लाई माया संसार झन् सुन्ने हो, मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले।
लाखौँ तारा उज्यालो जुनकै छ, बिर्सु भन्छु सम्झना उनकै छ, मनको देउताले। नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले। हजुर नमस्ते अनि नमस्कार। यो मिठो लोक साङ्गीतिक पछाडिमा उपस्थिति भइसकेको छ। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम बसाइमा आइसकेका छौँ। प्राविधिकबाट सङ्केत दिइसक्नु भएको छ भने अहिलेको बसाइमा म स्वागततर्फ गइरहेको छु। स्वागततर्फ जाँदाखेरि अहिलेको बसाइमा उपस्थिति भइसक्नु भएको छ। हामीलाई सुन्दै आकाश लामा अभागीज्यू, उहाँले पनि हामीलाई सुनिराख्नु भएको छ भने उहाँलाई हार्दिक सुस्वागतम अनि रात्रिकालीन बसाइको मिठो लोक साङ्गीतिक अभिवादन भन्दै श्रीकृष्णज्यूको म्यासेजलाई स्वीकार्न गएको छु। नमस्कार सम्पूर्णमा धन्यवाद। सम्पूर्ण युनिटलाई गीत बजाइदिनु भएकोमा म लोकदोहोरी फुलको रसको सार्जक श्रीकृष्ण आचार्य बनैभरि फुलै फुलेर पक्कै पनि thank you so much भन्न चाहन्छु। उहाँको म्यासेजलाई फेरि म रिपिट गर्न गएको छु। सम्पूर्णलाई युनिटलाई गीत बजाइदिनु भएकोमा भन्नुभएको छ। लोकदोहोरी फुलको रसैको सार्जक श्रीकृष्ण आचार्य बनैभरि फुल फुलेर भन्नुभएको छ। बनैभरि फुल फुलेर को सार्जक हुनुहुन्छ हाम्रो श्रीकृष्ण आचार्यज्यू। श्रीकृष्ण आचार्यज्यूको गीतलाई हामीले पस्किएका थियौँ। अवश्य पनि हामीले उहाँको गीतलाई पस्किसकेका छौँ र उहाँलाई आगामी दिनहरूमा पनि लोक साङ्गीतिक अभिवादन टक्राउँदै लोक साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुहोला भन्न चाहन्छु। यसै गरी अहिलेको बसाइमा आइसक्नु भएको छ आर्य शाह, गुड इभिनिङ, नमस्ते, मी झापाबाट आर्य शाह हो, आर्य शाह हो। अनि जानुका यो गीतलाई सम्झन चाहनु भएको छ। उहाँले दैनिक रूपमा उपस्थिति भए बमोजिम उहाँले आफ्ना इष्टमित्र आफ्ना आफन्तीजनहरूलाई सम्झनुहुन्छ। त्यसै गरी उहाँले सम्झिनु भएको छ लक्ष्मी श्रेष्ठज्यूलाई, त्यसै गरी सम्झिनु भएको छ सुक्रान श्रेष्ठज्यूलाई भने निर्मल प्रधानज्यूलाई सम्झन चाहनु भएको छ। यसै गरी विनोद श्रेष्ठज्यूलाई सम्झाउनु भएको छ भने आयुषा श्रेष्ठलाई पनि उहाँले मिठो सम्झना भन्नुभएको छ। यसै गरी सन्देश राईलाई पनि उहाँले मिठो सम्झना गर्नुभएको छ भने सारथी श्रेष्ठज्यूलाई पनि उहाँले सम्झिराख्नु भएको छ। त्यसै गरी बाबु श्रेष्ठलाई पनि उहाँले सम्झिनु भएको छ भने खुसी शाहलाई उहाँले मिठो सम्झना भन्नुभएको छ। सरगम भुजेलज्यूलाई पनि मिठो सम्झना भन्नुभएको छ है त उहाँले। र यसै अहिलेको बसाइमा यसै गरी हरपलको साथी कृष्ण पनि उहाँले पनि हामीलाई सुनिराख्नु भएको छ भने उहाँलाई पनि हार्दिक सुस्वागतम भन्दै हाम्रो आर्य शाहज्यूको अल साथीहरूको लागि लगायत यो सम्पूर्ण अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभएका युनिटको लागि यो मिठो लोक साङ्गीतिक कोसेली गलबन्दी च्यातियो तिमीले तानेर।
केटाले फकाउन नसके जस्तो छ है। ए गाउँदिनँ म।
हे भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी छातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी छातियो तिमीले तानेर, फसाउन नखोज सोझी।
हजुर दर्शक नमस्ते, नमस्कार। अबको बसाइमा हामी अन्तिम अन्तिम बसाइमा आइसकेका छौँ। पक्कै पनि अहिलेको बसाइमा हामीलाई सुन्दै आइसक्नु भएको छ धन बस्नेत भने धन राणाज्यू पनि उपस्थिति भइसक्नु भएको छ। यसै गरी आइसक्नु भएको छ राम बुढा छेत्री, उहाँलाई पनि हार्दिक सुस्वागतम भन्न चाहन्छु। ल म पनि उपस्थिति भएको छु सर भन्नुभएको छ भने मनबहादुर खत्री पनि उपस्थिति भइसक्नु भएको छ अहिलेको बसाइमा हामीलाई सुन्दै। अबको बसाइमा हामी अन्तिम अन्तिम घडीमा उपस्थिति भइसकेका छौँ। हामीसँग समय 10 मिनटको रहेको छ। प्राविधिकबाट सङ्केत दिइसक्नु भएको छ। अबको बसाइमा हामीसँग रहेको गीत फुल गगनको कल्पनामा भए नि देख्छु भनेको र देख्न मन लागेको छैन र तिनवटा भाका हामीसँग बचेको छ। अवश्य पनि हामीले समय भउन्जेल तपाईँलाई यो तिनवटा भाका सुनाउनेछौँ। यदि समयले साथ दिएन भने भोलिको बसाइमा यिनी भाकालाई पस्कँदै हामी अगाडि बढ्नेछौँ। यसै गरी सन्तोषी मगरज्यू अनि हाम्रो सुनिल भुषालज्यूको रोजाइलाई हामी भोलिको दिनमा अवश्य पनि पस्कनेछौँ भन्दै अहिलेको बसाइमा फुल गगनको यो तपाईँहरूको लागि मिठो लोक साङ्गीतिक कोसेली स्वीकार्नुहोला।
काँडाको बारलाम लालौ जवान माया खै बारलाम फुलको गान। हे फुलको गानको मलाई झल्को छ मेरो माया तिम्रै जवानको। हे फुलको गानको मलाई झल्को छ मेरो माया तिम्रै जवानको।
गगनको मलाई झल्को छ निर्माया तिम्रो जवनको। दर्शक नमस्ते, नमस्कार अनि मिठो लोक साङ्गीतिक अभिवादन सँगसँगै पुनः पनि म लोकलहरीमा फर्किसकेको छु र अहिलेको बसाइमा म स्वागततर्फ गइरहेको छु। हामी अन्तिम अन्तिम बसाइमा छौँ भने रामबुढा छेत्री म पनि उपस्थित भएको छु सर भन्नुभएको छ। हार्दिक सुस्वागतम भने मनबहादुर खतिज्यू उहाँले हामीलाई सुनिराख्नु भएको छ। हार्दिक सुस्वागत, हार्दिक सुस्वागतम अनि दर्शक नमस्ते। अनि ओइ म तिम्रो पोइ सुनिलज्यूको गजल पाइएन जीवनमा भन्ने उहाँले एउटा पस्कनु भएको छ। उहाँको गजललाई हामी पस्कन गएका छौँ। उहाँको गजल रहेको छ, मिलन त भएन नै अफसोस गर्न नि पाइएन, मिलन त भएन नै अफसोस गर्न नि पाइएन, बिछोडमा तिम्रो डाँको छोडेर रुन नि पाइएन, पत्थरको मूर्ति बन्नु पर्यो मुटु पो कहाँ हुनु र, पत्थरको मूर्ति बन्नु पर्यो मुटु पो कहाँ हुनु र, आफैले पिउनु पर्यो आँसु झार्न नि पाइएन, आफैले पिउनु पर्यो आँसु झार्न नि पाइएन, ज्वाला बल्स्याउँछ मनमा कसरी पो देखाउनु र, ज्वाला बल्स्याउँछ मनमा कसरी पो देखाउनु र, हृदयमा उठेका फोका फुटाउन नि पाइएन, प्रेम सागरमा कुदेको थिएँ कसरी पो पौडिनु र, प्रेम सागरमा कुदेको थिएँ कसरी पो पौडिनु र, हाम फालेको थिएँ उफ गर्न नि पाइएन, अलमलमा बन्नु पर्यो, अलमलमा बन्नु पर्यो आफै पो के गर्न सक्छु र, अलमलमा बन्नु पर्यो आफै पो के गर्न सक्छु र, बोझ बनेको छ जिन्दगी बिसाउन नि पाइएन, ओइ म तिम्रो पोइ बिरानो परदेशदेखि भन्नुभएको छ। अवश्य पनि एकदम मिठो गजल लेख्नु भएको छ। र त्यसै गरी मेरो भोलि आउला जस्तो लागेन, माइन्ड नगर्नु होला भन्नुभएको छ। अवश्य पनि भोलिको दिनमा तपाईँको रोजाइ वनमा काँडा छ, हामी अवश्य पनि पस्कने छौँ भन्न चाहन्छु। र अबको अन्तिम अन्तिम बसाइमा आइसकेका छौँ। त्यसै गरी अबको अन्तिम बसाइमा एउटा भाका मात्र पस्कन सक्छौँ, कल्पनामा भयो भने देख्छु भनेको हामी यस भाकालाई पस्कन गइरहेका छौँ र देख्न मन लागेको छैन ल भोलिको बसाइमा पस्कनेछौँ भन्दै अहिलेको बसाइमा तपाईँहरूको रोजाइमा परेको कल्पनामा भयो भने देख्छु भनेको।
तिम्रो अभाव यसरी झेल्दैछु, दुःख अनि आँसुमा खेल्दैछु, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। यसरी झेल्दैछु, दुःख अनि आँसुमा खेल्दैछु, कल्पनामै भए नि देख्छु।
हजुर, कल्पनामा भयो नि देख्छु भनेको यो भाका सँगसँगै आजको बसाइमा तपाईँहरूको माझबाट बिदा लिन पर्ने समय आइसकेको छ। पक्कै पनि भोलिको बसाइमा तपाईँहरूको माझ उपस्थिति हुने बाचा गर्दै अहिलेको बसाइबाट भने म संगीत माला लाइभ लोक लहरीको फेसबुक पेजदेखि बिदा हुन चाहन्छु। भोलिको बसाइमा उपस्थिति हुनेछु भन्दै अन्तिम बसाइमा जसबहादुर तामाङज्यूलाई र विशाल विशीज्यूलाई हार्दिक सुस्वागतम गर्दै अबको बसाइबाट बिदा लिन चाहन्छु। जय गीत, जय सङ्गीत, शुभरात्रि।